देख्यो नि। ल रेडी। आज हामी लेआउट गर्छौँ टपकनबाट है। लेआउटका लागि केमा जाने? सुरुमा मेनुमा जाने। मेनुमा गएपछि F2मा लेआउट छ नि, त F2मा क्लिक गर्छौँ, हो कि नै? अब तपाईँसँग यसमा पुरानो फाइल छ भने त्यही लिस्टमा गएर त्यही फाइलको डाटालाई यहाँ एक्जिक्युट गर्न सक्नुहुन्छ। हामी नयाँ गर्छौँ, हो कि नै? नयाँ गर्छौँ। यसमा के गर्ने, यसलाई नयाँ फाइल दिन्छु, 777 777 वाला फाइल बनाइदिन्छु ल, अनि इन्टर हान्छु, ठिक छ। अब लेआउटमा के आयो त, F1मा अकुपाइड पोइन्टको इनपुट डाटा दिन आयो, F2मा ब्याक साइडको आयो, F3मा लेआउट गर्न आयो नि। सुरुमा अकुपाइड पोइन्टको डाटा दिन्छौँ त F1मा क्लिक गरौँ, हो कि नै? अब यसको कोअर्डिनेट दिउँ। यसको कोअर्डिनेट भन्नु त एन कति छ, एन यसको छ 3060157 छ कि नै? ई कति छ हाम्रो 335367 छ, अनि जेड कति छ 1335 छ है। त्यो डाटा हान्यो अनि इन्टर गऱ्यौँ। अनि इन्स्ट्रुमेन्ट हाइट हाम्रो कति छ 1.420 छ, अनि इन्टर हान्यो, ठिक छ। त्यसपछि अकुपाइड पोइन्टको सबै डाटा भइसक्यो। त्यसपछि हामी ब्याक साइड लिन्छौँ। ब्याक साइडका लागि केमा जाने, F2मा जाने, एनइजेडमा जाने, हो कि नै? अब हामीलाई कोअर्डिनेट थाहा छ त कोअर्डिनेट दिन्छौँ। त्यसको कोअर्डिनेट यो हो, यो हो नि, त्यसको कोअर्डिनेट दिन्छौँ 306016.86846 है। त्यस्तै जेड ई कति छ 335362.550 छ। यसरी कोअर्डिनेट दियो। अब यसले भन्छ साइड मागिरहेको छ, साइड गर्नुहुन्छ कि नै भनिरहेछ, साइड गर्ने कि नै? ल हामी साइड गर्छौँ, ठिक छ। यसलाई साइड गरौँ। त्यहाँ प्रिजमा लिएर जानु त एकजना, अघिको कसलाई थाहा छ, कसलाई थाहा छ त्यही जानु, ठ्याक्कै राख्नु ल।
प्रिजम समाउनु त यो छातासँग
ल मैले साइड गरेँ अनि एस गरिदिन्छु, ठिक छ। अनि ब्याक साइड भयो, आउनुहोस्। अब ब्याक साइड पनि भएछ, अकुपाइड पोइन्टको पनि भइसक्यो, ब्याक साइड पनि भइसक्यो। अब लेआउट गर्छौँ। लेआउटका लागि के गर्ने, हामी F3मा क्लिक गर्ने है। लेआउटका लागि के गर्ने, F3मा क्लिक गर्ने, हो कि नै? F3मा क्लिक गरेँ लेआउटका लागि। अनि एनइजेड छ, एनइजेडमा क्लिक गर्छु र अब जुन पोइन्ट खोज्नु छ नि त्यसको कोअर्डिनेट हान्छु। र सुरु मलाई यो पोइन्टबाट गरौँ त, यो पोइन्ट खोज्नु छ भने 30, यसको कोअर्डिनेट हान्छु 60158,
भएन सर, पोइन्ट हो।
60 हुन्छ सर।
कति छ भन्नु त,
3060158.019
3060158, रुक्नु ल,
9
158.019, 3060158.019 होइन।
019।
अनि यी कति छ 33 53 62
33 53 62 .550।
550। अनि जेड कति छ
13 34 992 .992।
13 34 .992 है। यसो कोअर्डिनेट हाने, ठिक छ। अब रिफ्लेक्टर हाइट हामीले 1.5 राखेका छौँ, ठिक छ भने इन्टर हान्छौँ, सेट भयो। अब यसमा दुईवटा अप्सन आयो, एउटा त एङ्गल भन्ने आयो F1मा, F2मा डिस्टेन्स छ नि, सुरुमा एङ्गलमा क्लिक गर्ने, त म F1मा क्लिक गर्छु। अब यहाँ डिफ्रेन्ट होरिजेन्टल एङ्गल माइनसमा छ नि, यो डिएचआरलाई हामीले के गर्नु पऱ्यो, जिरो बनाउनु पऱ्यो है। त यसलाई म अनक्ल्याम्प गरेर जिरो बनाउँछु। कता जिरो बन्यो, यहाँ बढिरहेछ, यताबाट जाउँ है, यसरी जिरो बनाउँछु
जिरो केलाई बनाउनु छ?
डिएचआरलाई
डिएचआईलाई।
छ त्यो फुल फर्म के हो सर?
है। डिफ्रेन्स होरिजेन्टल एङ्गल
डिफरेन्स 360 डिग्री त घुमिसक्यो।
कताको कोअर्डिनेट थियो, ल
माइनस डिएचआर
फेस लेफ्ट गर्न खोज्ने हो।
उता सर, उता राइट।
त्यो बढिरहेको घटाउनु न।
उतै जान्छ।
ल यति आयो भने म क्ल्याम्प गरिदिन्छु सुरुमा,
क्ल्याम्पै हुँदैन। क्ल्याम्प हुँदैन त ठुलो समस्या।
हुन्छ। भिडियो पज गर्नु न यतिमा।